8:30 बजेसम्म रहनेछौँ र दुईजना कविहरूले, एकजना कवि पनि गजलकार पनि अनि दुवैजना भनौँ न, तर आज चाहिँ यहाँ केशव रिमाल सरका कविताहरू हामी 5वटा सुन्छौँ र दिपाजीका 5वटा गजल सुन्छौँ। आजको हाम्रो क्याफेमा कविता कविद्वय केशव रिमाल र दिपा दिपहरीको साथमा कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म साहित्यकार छवि बैरागीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण म एकछिनमा गराउनेछु। अब आजको क्याफेमा कवितामा कविता प्रस्तुत गर्नुहुने कवि केशव रिमालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म कवि गजलकार दिपा दिपहरीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कविहरूको एकदमै छोटो परिचय गराउँछु। 2044 साल माघ 18 गते जन्मिनुभएका, तेह्रथुममा जन्मनु भएको र हाल इटहरी बसोबास गर्नुहुन्छ। र उहाँको पूर्वाञ्चल डेन्टल हस्पिटल रहेको छ र त्यसको सञ्चालक र डेन्टिस्ट पनि हुनुहुन्छ। दाँतसँग सम्बन्धित काम गर्नुपर्ने भयो भने
नमस्कार है, नमस्कार। नमस्कार। फोटोमा हेरेको अध्यक्ष भनेर।
बस्नु, स्वागत छ। आजको हाम्रो कार्यक्रममा हामीले अघि नै भनिसकेका छौँ, हाम्रो हरेक श्रृङ्खलामा एकजना चाहिँ हाम्रो प्रदेशको मन्त्री बोलाउँछौँ हुनुहुन्छ भनेर अस्तिदेखि नै हाम्रो त्यही श्रृङ्खलामा छ। यो चाहिँ कविता राज्यलाई सुनाउने भन्ने हाम्रो अभियान छ। र आजको प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री माननीय सृजना राई हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधिको क्षेत्र चाहिँ भोजपुर जिल्ला, भोजपुरको क्षेत्र नम्बर खबाट उहाँले चाहिँ भूगोलको प्रतिनिधित्व गर्नुभएको छ। र म कवि केशव रिमाल गाउँदै थिएँ र उहाँको नौरङ्गी माया कथा सङ्ग्रह प्रकाशन भइसकेको छ। र उहाँले चाहिँ 2055 सालमा जुझारु पत्रिकामा थाते शीर्षकको कविता लेखेर प्रकाशन भएपछि उहाँको औपचारिक साहित्य लेखनको यात्रा सुरु भएको छ। र उहाँ आजसम्म उहाँले कम्तीमा पनि 300 भन्दा बढी कविता गद्यमा लेखिसक्नु भएको छ र विभिन्न पत्र पत्रिकामा प्रकाशित छन् भने गजलमा समेत उहाँको कलम त्यत्तिकै चलिरहेको छ। र उहाँका आज हामी 5वटा कविताहरू सुन्नेछौँ र उहाँको चाँडै कविता सङ्ग्रह प्रकाशन हुनेवाला छ र त्यसको लागि उहाँलाई हाम्रो तर्फबाट शुभकामना र हार्दिक बधाई। त्यसपछि म दोस्रो कवि दिपा दिपहरी, दिपा दाहाल, सङ्खुवासभाको मादीमा जन्मनु भएको र हाल इटहरी बसोबास गर्नुहुन्छ, इटहरी वडा नम्बर 9। उहाँको राधाकृष्ण मन्दिरको छेउमा पहाडका अर्ग्यानिक खानेकुराहरू बेच्ने अर्ग्यानिक मार्ट छ र ती चिजहरू चाहियो भने चाहिँ हामी त्यहाँ जानेछौँ किन्न। अघि दाँतको लागि उहाँको डेन्टल हस्पिटल गए झैँ। र उहाँले लामो समय होस्ट राइटरको रूपमा चाहिँ काम गर्नुभएको अनुभव छ र काठमाडौँमा बसेर त्यो काम गर्नुहुन्थ्यो र धेरै पत्र पत्रिकाको सम्पादकको हिसाबमा पनि काठमाडौँमा उहाँले काम गरिसक्नु भएको छ। औपचारिक रूपमा उहाँले एमफिलसम्मको अध्ययन पुरा गर्नुभएको छ र उहाँको चाँडै एमफिल
राम राम राम। कति अरे कति? खतरै हो।
त्रिभुवन विश्वविद्यालयबाट एमफिल उहाँले पुरा गर्नुभएको छ। र उहाँ गजल अनि कविताको क्षेत्रमा कलम चलाउनुहुन्छ र उहाँको पनि चाँडै गजल सङ्ग्रह प्रकाशन हुनेवाला छ। त्यसको लागि उहाँलाई शुभकामना र बधाई छ। र उहाँले आज यहाँ 5वटा गजल हामीमाझ प्रस्तुत गर्नुहुनेछ। र अब यसपछि म कार्यक्रममा आफ्नो सृजनाहरू प्रस्तुत गरिदिनु हुनको लागि 5वटा गजलहरू प्रस्तुत गरिदिनु हुनको लागि म कवि तथा गजलकार दिपा दिपहरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले अघि यहाँ उभिएरै भन्ने हामीले सल्लाह गरेका छौँ, त्यसो हुँदा म यता मञ्चमा आमन्त्रण गर्दछु।
नमस्ते। नमस्कार। गजल कहीँ ओछ्यान पुगेको छैन, पुग्नै पर्ने ठाउँमा भगवान पुगेको छैन। कहीँ खाना कहीँ ओछ्यान पुगेको छैन, पुग्नै पर्ने ठाउँमा भगवान पुगेको छैन। एक रात गयो फेरि अर्को रात सुरु भयो, एक रात गयो फेरि अर्को रात सुरु भयो, अझै त्यो बस्तीमा बिहान पुगेको छैन।
आहा।
कहीँ खाना कहीँ ओछ्यान पुगेको छैन, पुग्नै पर्ने ठाउँमा भगवान पुगेको छैन। तिमी गर्छौ आफूलाई के के नपुगे जस्तो, तिमी गर्छौ आफूलाई के के नपुगे जस्तो, यहाँ सम्मानलाई त सम्मान पुगेको छैन।
आहा।
कहीँ खाना कहीँ ओछ्यान पुगेको छैन। कोही दिल चोरेर कहाँ पुगिसके कहाँ, कोही दिल चोरेर कहाँ पुगिसके कहाँ, पुरा एक कान दुई कान मैदान पुगेको छैन। जिन्दगीलाई त्यहीँ छोडेर आएकी छु। अन्तिम शेर, जिन्दगीलाई त्यहीँ छोडेर आएकी छु दिपा, जहाँ तेरो पहिचान पुगेको छैन।
अरे।
कहीँ खाना कहीँ ओछ्यान पुगेको छैन, पुग्नै पर्ने ठाउँमा भगवान पुगेको छैन। धन्यवाद। अब दोस्रो गजल। उल्झनहरू गए झैँ उल्झनबाट, उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। गर्नेहरूले के के गर्दा रहेछन् हेरौँ, गर्नेहरूले के के गर्दा रहेछन् हेरौँ, गलबन्दी निकालेकी छु गर्दनबाट। उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। धड्कनमा धड्किन खोज्दैछ कोही, धड्कनमा धड्किन खोज्दैछ कोही, कोही निस्किरहेछ धड्कनबाट। उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। बनाउनेले बनाइरहेको छ आज, बनाउनेले बनाइरहेको छ आज, भोलि बेरिनु छ त्यही कफनबाट। उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। अन्तिम शेर। सिक्नेहरूले जीवन जिउन सिकिसके, सिक्नेहरूले जीवन जिउन सिकिसके, तैँले के के सिकिस् दिपा जीवनबाट। उल्झनहरू गए झैँ उल्झनबाट, कोही गइसकेको छ यो मनबाट। धन्यवाद। एक एक मिलेर बन्छ हजार पनि, एक एक मिलेर बन्छ हजार पनि, मनकै खेल त रहेछ विचार पनि। एक एक मिलेर बन्छ हजार पनि, मनकै खेल त रहेछ विचार पनि। तिमी बदलियौ कुन ठुलो कुरा भो र, भरत सर, तिमी बदलियौ कुन ठुलो कुरा भो र, बदलिन्छ बादलको आकार पनि।
अवश्य।
एक एक मिलेर बन्छ हजार पनि, मनकै खेल त रहेछ विचार पनि। आफू आफै जस्तो लाग्दैन अचेल, आफू आफै जस्तो लाग्दैन अचेल, अचेल किनार लाग्दैन किनार पनि। एक एक मिलेर बन्छ हजार पनि। उही मान्छे छ एकदम मन परेको, उही मान्छे छ एकदम मन परेको छ, उसैको छ नराम्रो व्यवहार पनि।
ठिक छ।
उही मान्छे छ एकदम मन परेको, उसैको छ नराम्रो व्यवहार पनि। अन्तिम शेर। समयले बनाउँछ परिपक्व मान्छेलाई, समयले बनाउँछ परिपक्व मान्छेलाई, समयले बनाइदिन्छ जिम्मेवार पनि।
ठिक छ। ठिक।
एक एक मिलेर बन्छ हजार पनि, मनकै खेल त रहेछ विचार पनि। धन्यवाद।
राम्रो है, राम्रो है। दिलीपजी, मजा आयो गाइरहेको।
एकदमै।
भर हुनेहरूकै आजभोलि भर लाग्दैन, भर हुनेहरूकै आजभोलि भर लाग्दैन, सोचेको ठाउँमा पनि त ठक्कर लाग्दैन। भर हुनेहरूकै आजभोलि भर लाग्दैन, सोचेको ठाउँमा पनि त ठक्कर। उज्यालोसँग अँध्यारोसँग अचेल मलाई डर लाग्दैन।
कस्तो है।
भर हुनेहरूकै आजभोलि भर लाग्दैन, सोचेको ठाउँमा पनि त ठक्कर लाग्दैन। आमाले टिका लगाइदिएर भन्नुभयो, आमाले टिका ठाउँमा पनि त ठक्कर लाग्दैन। गाउँ गाउँ जस्तो लाग्दैन, गाउँ जस्तो लाग्दैन गाउँ आज भोलि, गाउँ जस्तो गाउँ लाग्दैन आज भोलि, सहर पनि त अब सहर लाग्दैन। अन्तिम शेर, ती नयनमा मलाई अरू कुनै कुरा सुन्दर लाग्दैन, भर हुने गरी गरी आज भोलि भर सोचेको ठक्कर लाग्दैन। अब एउटा श्रृङ्गार गीत गजल छ।
सुनौ सुनौ, धेरै सुनाउनै पर्छ।
चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, कोही त होस् जिउनमा तलतल लगाइदिने। चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, कोही त होस् जिउनमा तलतल लगाइदिने। कोपिलामै छोडेर परदेशीको हो माली, कोपिलामै छोडेर परदेशीको हो माली, कोही छैन यो फुलमा मलजल लगाइदिने। चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, कोही त होस् जिउनमा तलतल लगाइदिने। उसलाई प्रेममा फेरि कसले धोका दियो, उसलाई प्रेममा फेरि कसले धोका दियो, उजुरी आएको छ छलफल लगाइदिने। चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, कोही त होस् जिउनमा तलतल लगाइदिने। अन्तिम शेर, कोही छैन मलाई एक्ला सम्झिने, कोही छैन मलाई एक्ला सम्झिने शीर्षक, कोही छैन मलाई एक्ला सम्झिने, कोही छैन बादुल्की पल पल लगाइदिने। चुल्ठोमा रिबन खुट्टामा चप्पल लगाइदिने, कोही त होस् जिउनमा तलतल लगाइदिने। धन्यवाद। कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, जस्तो ऐनामा देखिन्छ मुखार कहिलेकाहीँ। कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, जस्तो ऐनामा देखिन्छ मुखार कहिलेकाहीँ। नाता सम्बन्ध प्रेमको हिसाब हुन थालेपछि, नाता सम्बन्ध प्रेमको हिसाब हुन थालेपछि, लाग्छ गरौँ समयको व्यापार कहिलेकाहीँ।
दामी।
कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, नाता सम्बन्ध प्रेमको हिसाब हुन थालेपछि, लाग्छ गरौँ समयको व्यापार कहिलेकाहीँ। कसैको नजरमा पर्नकै लागि भए पनि, कसैको नजरमा पर्नकै लागि भए पनि, खुब गरेर हिँडौँ लाग्छ श्रृङ्गार कहिलेकाहीँ। कसैको नजरमा पर्नकै लागि भए पनि, खुब गरेर हिँडौँ श्रृङ्गार लाग्छ कहिलेकाहीँ। कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, जस्तो ऐनामा देखिन्छ मुखार कहिलेकाहीँ। कहिलेकाहीँ दुनियाँ डुल्दा पनि केही हुँदैन, कहिलेकाहीँ दुनियाँ डुल्दा पनि केही हुँदैन, दलिनमै ठोकिन्छ निधार कहिलेकाहीँ। कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ। अन्तिम शेर, दुःख पीडाको बदला दुःख पीडा दिए जस्तो, दुःख पीडाको बदला दुःख पीडा दिए जस्तो, प्रेमको बदला प्रेम दिनुहोस् न कहिलेकाहीँ। दुःख पीडाको बदला दुःख पीडा दिए जस्तो, प्रेमको बदला प्रेम दिनुहोस् न कहिलेकाहीँ। कति सुन्दर देखिन्छ किनार कहिलेकाहीँ, जस्तो ऐनामा देखिन्छ मुखार कहिलेकाहीँ। धन्यवाद।
उहाँले आफ्नो सृजनाहरू प्रस्तुत गरिसक्नु भएको छ। अब म ढिला नगरिकन हाम्रो अर्को कविलाई प्रस्तुत गर्दैछु। कवि केशव रिमाल, उहाँले 5वटा कविताहरू वाचन गर्नुहुनेछ। उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद राम सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै प्रतिनिधिमूलक उपस्थिति छ, मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ यहाँ, विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा आफ्नो एङ्गलबाट योगदान गर्नुभएका एकदम मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ। यो जीवनको पहिलो अनुभव हो। यिनै अनुहारहरूको बिचमा बसेर कहिले पनि यसरी प्रेजेन्ट मैले गरेको थिइनँ र हरेक पहिलो कुरा महत्त्वपूर्ण हुन्छ, मिनिङफुल हुन्छ। त्यो अर्थमा आजको यो कार्यक्रमलाई मैले एकदमै धेरै महत्त्वपूर्ण, मेरो जीवनको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा फिल गरेको छु। समय थोरै छ। हाम्रो मन्त्रीज्यूलाई नै हामीले यहाँ उपस्थित गराएका छौँ। उहाँले राज्यको लागि, देशका लागि धेरै कामहरू गर्नु बाँकी छ। त्यही भएर नअल्मल्याइकन सरासर म मेरो कवितातर्फ जान चाहन्छु।
सुनौँ।
सबैभन्दा पहिलो कविता शीर्षक रहेको छ आस्ते गुरुजी आस्ते। कविता यसरी बढ्छ। गुरु, कति बोक्छौ सधैँ लक्का जवानहरूको कुरियर, कति बोक्छौ सधैँ प्रवासको सपना बोकेका मस्तिष्कहरू, कति बोक्छौ तिम्रो गाडीमा बिछोडको आँसु बगेका आँखाहरू, कति ओसार्छौ सहरतिर मेन्सुमाका यादहरू, भीमकाय वेदना र हायल कायल मनहरू। गुरुजी, कति बोक्छौ सधैँ लक्का जवानका कुरियरहरू, कति बोक्छौ सधैँ प्रवासको सपना बोकेका मस्तिष्कहरू, कति बोक्छौ बिछोडको आँसु बगेका आँखाहरू, कति ओसार्छौ सहरतिर मेन्सुमाको याद, भीमकाय वेदना र हायल कायल मनहरू। आज फरक कुरा पनि लैजाउन है गुरुजी, आज फरक कुरा पनि लैजाउन है गुरुजी। तिम्रो गाडीमा लोक भाका बजाउँदै स्टेरिङ घुमाउँदै एकछिन पख, म हालिदिन्छु तिम्रो गाडीमा एउटा पार्सल। त्यसैले आस्ते गुरुजी, आस्ते।
आहा आहा।
तिमी आज यो सिँगै गाउँ नै लिएर जाऊ र छोडिदेऊ सहरमा, कङ्क्रिट भएको सहरलाई भिजाइदेऊ गाउँका मिठा यादहरूले। यो चिराइतो लिएर जाऊ जसले सफा गर्न सकोस् सहरको अमिलो कुन। यो बदिया भाले लिएर जाऊ जसले बताउन सकोस् सहरलाई समय। यो बोजूको पोथाङ लिएर जाऊ जसले महसुस गराउन सकोस् गहिरो मातृममता। यो मादल, यो सारङ्गी, यो मुर्चुङ्गा, यो बिनायो, यो सबै सबै लिएर जाऊ जसले सुनाउन सकोस् गाउँको व्यथा र गहिरो धुन मोबाइलमा व्यस्त भएका मनहरूलाई। त्यसैले आस्ते गुरुजी, आस्ते। यो देवीथाने ढुङ्गो, यो देउरालीको फुलपाती, यो मौलाको टिका, एक बिटो अम्लिसो, एक जोर परेवा, यो लाली गुराँस, यो मूलको चिसो पानी, यो गोडमेल गर्ने कोर्काली, यो गुम्बाको ध्वजा पताका अनि गाउँको साइनो र चोखो माया पनि लिएर जाऊ, जहाँ सहिष्णुता फुलोस्, अमन चैन मौलाओस्, राष्ट्रियता फैलियोस्, सहर सधैँ सुकिलो होस्, वैमनस्यता गोडमेल होस्, सामाजिक प्रेमका वनस्पतिहरू फुलुन्, सहरको आँत सधैँ शीतल होस् र रङहरूमा रमाइरहोस्। त्यसैले गुरुजी, हतार नगर, एकछिन पख, मेरो छोराले सानामा पढेको नैतिक शिक्षा र मेरो सेरोफेरो किताब पनि लिएर जाऊ।
सुइनो भयो हौ मन त, रौँ ठाडा ठाडा भयो।
मैले एउटा नयाँ प्रयोग गर्न खोजेको छु। हामीले अहिले सुन्दै आएका कविताहरू चाहिँ भन्दा अलिकति फरक, यो अलिकति क्यारिकेचर बेसमा छ र जुन क्यारेक्टर कविताभित्र छ त्यो क्यारेक्टरकै टोनमा चाहिँ मैले प्रस्तुत गर्न खोजेको छु। यस्तो प्रयोग, यो एउटा नयाँ प्रयोग हो, यहाँहरूलाई कस्तो लाग्छ? कविताको शीर्षक रहेको छ राजु दाई, कविताको शीर्षक रहेको छ देश हराएको मान्छे। हामी मोबाइल हराउँछौँ, पर्स हराउँछौँ, विभिन्न कुरा हराउँछौँ, यसले देशै हरायो। कसरी हरायो सुनौँ। हे कबाडी कबाडी, छत्ताको करण, टिना प्लास्टिक, साइकलको टायर, खाली सिसी। हे कबाडी कबाडी, छत्ताको करण, टिना प्लास्टिक, साइकलको टायर, खाली सिसी। फुलेको दारी, खुइलिएको तालु, घाँटीमा गम्छा र आदि थोते मुख, अनि काँधमा थोत्रे बोरा। हर दिन कराइरहन्छ दुनियाँलाल जादव गल्ली गल्ली चाहँदै, किनकि उसको देश हरायो, ठेगाना हरायो। हे कबाडी कबाडी, छत्ताको करण, टिना प्लास्टिक, साइकलको टायर, खाली सिसी, फुलेको दारी, खुइलिएको तालु, घाँटीमा गम्छा र आदि थोते मुख, अनि काँधमा थोत्रे बोरा। हर दिन कराइरहन्छ दुनियाँलाल जादव गल्ली गल्ली चार्दै, किनकि उसको देश हरायो, ठेगाना हरायो। आधा रातमा सिँगै गाउँ सप्तकोशीको बाढीले निल्यो। 94 वर्षकी आमा, 7 महिनाको छोरो, कालिया बिबी र नथुनी छोरीसँगै सर्वस्व हरायो उसको। भैँसको कन्दामा खुट्टाले जोडसँग अठ्याएर सिङमा हातले पक्रेर काँडै काँडामा कोतारिँदै रगत पक्षे हुँदै मुटुलाई उचिट्याउँदै सम्हालिँदै पटक पटक मृत्युलाई हत्केलाले टिप्दै मृत्युलाई नै छक्क्याएर रामधुनीको जङ्गलमा अर्धनग्न अर्धमृत र अर्धचेत पछारियो उता बाल बाल, तर भैँसले पनि छोडेर बेपत्ता भएपछि एकै रातमा उसको देश हरायो, भाग्य हरायो।
माया गर्ने मुटुसँगै घरकी गृहलक्ष्मी, ममता र आशीर्वादकी देवी, काखको खुसी सबै सबै हरायो। दुनियाँलालको नागरिकता, धनी पूर्जा, राज्यका कागज प्रमाणपत्र बालुवामै दफियो या सीमा पारी पुग्यो अनि उसको देश हरायो, ठेगाना हरायो। सप्तकोशीको निलो दहमा आँखा गाडेर खोज्छ एकुहोरो कहिलेकाहीँ तर भेट्दैन केही। गङ्गा स्नान गरिरहेका, नदी पुजिरहेकाहरूलाई मूर्ख भन्छ ऊ। खाली पैतालाले रापिलो बगर बखर चाहारेर उधिँदै हिँड्छ ऊ, तर भेट्दैन केही अस्तित्व। गाउँ बस्तीमा जोगिएर हिँड्छ ऊ, कैयन पटक इन्डियनको उपनाम पाएको ऊ, लात र धक्का खाएको सम्झिन्छ, आफैसँग रुन्छ, आफैले आफैलाई सम्झाउँछ। दुःख बिसाउने आकाश एउटा पुरपुरो छ उसँग, आँसु चुहाउने धरती एउटा मैलो गम्छा छ उसँग। कहिलेकाहीँ खप्नै नसकेर प्रश्न गर्छ दुनियाँलाल, आफ्नो दुनियाँ नभएपछि दुनियाँलाई, हाम्रो कलिया हाम्रो कति खियाल राख्थ्यो हिजो, हाम्रो कलिया हाम्रो कति खियाल राख्थ्यो हिजो, कहाँ भेटिन्छ हाम्रो बेटिया, हाम्रो बेटा, माइगे तिमी पनि आँखामा आइरहन्छ, हामीको आँखा पनि फुटाइदिनु भगवान, हामीको सहारा को बन्छ अब? हामी 70 पुगेको 2 साल भयो हिजूर, अब हामी वृद्ध भत्ता पाउँछ कि पाउँदैन, एकल पुरुष भत्ता पाउँछ कि पाउँदैन, अङ्गुठा लगाउने अङ्गुठा बिचुटिएछ हिजूर, अब हामी अपाङ्ग भत्ता पाउँछ कि पाउँदैन, हामी नेपाली छु कि छुइनँ हिजूर, हाम्रो सिँगै गाउँ बगर भएछ, जनकपुरको बागवानीमा हामी रोपेको दोटा रुख जिन्दा छ हिजूर, उनीहरू हाम्रो सरजमिन बोल्छ कि बोल्दैन, साँच्ची प्रमाण हुन्छ कि हुँदैन, हामी मर्यो भने अब को छिटाउन आउँछ हिजूर, हाम्रो को गिद्ध लुच्यो भने अब को छिटाउन आउँछ हिजूर, हाम्रो देश हामीको चिन्छ कि चिन्दैन। कतैबाट उत्तर नभेटेपछि फेरि सुरु गर्छ दैनिकी दुनियाँलाल दुनियाँ चाहर्दै, हे कबाडी कबाडी छत्ताको करङ टिना प्लास्टिक साइकलको टायर खाली सिसी। धन्यवाद।
वाह,
तेस्रो कविताको शीर्षक रहेको छ निरक्षर बाआमा। तीन पाते टपरीको ज्यामिति, सिलाम र चामलको कम्पोजिसन, दुईवटा चुल्ठी बीचको परिधि र सेलरोटीको गोलो वृत्त कुन किताबमा पढेर सिक्यौ आमा? तीन पाते टपरीको ज्यामिति, सिलाम र चामलको कम्पोजिसन, दुईवटा चुल्ठी बीचको परिधि र सेलरोटीको गोलो वृत्त कुन किताबमा पढेर सिक्यौ आमा?
वाउ, खतरा खतरा।
हरिसको 65 डिग्री, दाँदेको 180 डिग्री र जुवाको सोइलाको 90 डिग्री कसरी नाप्यौ, केले नाप्यौ बा?
वाउ,
चोयाको इन्चिटेप, भित्ताको फुट, औँलाको सेन्टिमिटर, कुइनादेखि औँलासम्मको मिटर अनि अटालीको आयतन कसरी नाप्यौ? मेलो छोड्ने बेलामा एक जुवा घाम भन्यौ, कुखुरी काँको आलराम सुन्यौ, तिते पातीको टिन्चर आयोडिन बनायौ, पोले डामेमा घिउकुमारी दल्यौ, भन त बा कुन विश्वविद्यालय पढ्यौ? दारको ठेकीमा कुन विभागको सिफारिस थियो, मदानीमा कुन प्रयोगशालाको परीक्षण थियो, धुरीमा खरको बुट्टा बनाउन चढेको कुन चित्रकार थियो, झुलो र चकमक, दर्सिम ढुङ्गा र सुती कपडा, बाँसमा बाँस घोटेर ज्वाला निकाल्दा कुन सूत्र थियो? बा आमा तिमीहरू त निरक्षर थियौ, तर यो सब कसरी सिक्यौ? गग्रेटाको बिडा, परालको पिरा, कुप्पीको गाजल, नचाउने मादल, बाबियोको नाम्लो, चोयाको कुक्रो, कोदोको सिरानी, हात धुने खरानी, कपासको बाती, बिसौली, धार्नी, कुरुवा र पाथी कुन कलेजमा पढ्यौ? उनको राडी, ढाकाको साडी, अल्लोको कोट, तुलसाको मोठ, छिनो र गैँती, कोदाली र कत्ती, आँगनको सुकुल, जस्केलाको चुकुल कुन किताबमा थियो? नाम्ला र दाम्ला, डोका र फुङ्ला बनाउने मेसिन, हत्यौरीको उद्योग, जाँतो र ढिक्कीको मिल, तिम्रै हातमा बसेको डाम अनि निल, मल्खु छिन्किने, ढुङ्गा तार्ने अनि माछा मार्ने गृह कार्य कुन पाठ्यक्रममा थियो? दुवाली र गेट्टिस तिमीलाई कसले बनाइदियो? बाख्राको टाट्नाको कौशलता, हर्पेको सिप, कोल अनि पानी घट्टाको विज्ञान कुन देशमा तालिम लियौ? बा आमा तिमीहरू त निरक्षर थियौ, कसरी यस्तो भयौ? भतभती पोल्ने सिस्नो पकाएर खायौ, कलबिक चिराइतो घटघटी पियौ, भन त बा आमा यस्तो शिक्षा भएर पनि तिमीहरू निरक्षर कसरी भयौ? भन त बा आमा यस्तो शिक्षा भएर पनि तिमीहरू निरक्षर कसरी भयौ?
यो बाको मुख हेरेर दिन सुनाउनु पर्छ यो कविता।
खतरा कविता यार।
हजुर,
बाको मुख हेरेर दिन सुनाउनु पर्छ, आइहालेको छ।
खतरा कविता ल, दामी।
अब मन्त्रीज्यू आउनु भएको छ। मन्त्रीज्यू भनेको आफैमा राज्य हो। राज्य भएको बेला आज सरकारी बिदा छ त सुनाउनु पर्यो होइन प्रेम दाइ?
सुन्नु सुन्नु, त्यो चाहिँ सुन्नु।
सरकारी बिदा छ। कविताको शीर्षक आज सरकारी बिदा छ।
सरकारी बिदाकै दिनमा छौँ हामी छन चाहिँ, हामी यहाँ बसिरहेका छौँ, तर यही सरकारी बिदाको बेला ठाउँ ठाउँमा कतिपय पीडाहरू भइरहेका हुन्छन्। त्यो मध्येको एउटा विषय मैले यो कवितामा उठाएको छु। गाउँमा मुन्डाघर बन्यो, ठुला भोडी गरेका मान्छेहरू आए, रिबिन काटेर गए। गाउँमा मुन्डाघर बन्यो, ठुला भोडी गरेका मान्छेहरू आए, रिबिन काटेर गए। सेता मान्द्रामा हँसिया जत्रा राता अक्षरले लेखियो, सुविधा सम्पन्न ग्रामीण अस्पताल। मान्छे जोख्ने, सुताउने, जाँच्ने मेसिनहरू, सिलाइनका भुल्डुङहरू, प्राण बचाउने सेता गोली, सिसीभरिका ओखतीले भरियो मुन्डा घरको भोडी। तर त्यसैको पर्खाल बाहिर आज खुनको पोखरीमा डुबेकी छे मखमली साइली। आकाशको बादल फाट्दै गरी चिच्याउँछे, तर फाट्दैन अस्पतालको छामु। कटमिराको माउ हाँगा हातले बटारेरै भाँची उसले, तर भाँचिएन भोटे ताल्चा र चुकुल। एक दिन लाग्ने पहिरो भिर छिचोलेर एक घन्टामा आइपुग्यो साइलो गोरु, तर डाक्टर आएनन्, किनकि आज सरकारी बिदा छ। पर्खालकै भित्रपट्टि कात्रो ओढेर निदाएका छन् ओखती, टोपी लगाएर लुकेका छन् सुई, सिलाइनको अमृत पानी नहल्लिकन बसेको छ चुपचाप। मध्याह्नमा भुइँको चप्परी उकाई साइलीले, साइलाले आफ्नो खप्परको कपाल जम्मै उकायो, तर पनि डाक्टर आएनन्, किनकि आज सरकारी बिदा छ। नस्नीका घरमा सत्यनारायणको पूजा छ आजै, डाक्टर सरुवा मिलाउन हिजै सहर गयो, कानुन कडा आएर पिउन दाइले दादुराको खोप लगाउनसम्म पनि बिर्सिसक्यो। सानो डाक्टरको तालिम चल्दैछ जिल्लामा, अरू दुईजना कर्मचारी खोलामा पौडी खेल्न गए, मुटुले भकभकी ज्वालामुखी फाल्यो, दारा किटेर तल्लोपट्टिको ओठै चुडाई साइलीले, भुइँचालो सुनामी चट्याङ सबै आयो आज अस्पतालको वरिपरि, धरती काप्यो, आकाश रोयो, पर भन्ज्याङमा ओथाएर बसेको चरो उडेर हेर्न आयो, तर पनि डाक्टर आएनन्, किनकि आज सरकारी बिदा छ। मान्छे आफ्नै काखमा काटेको कुखुरो हुँदा पनि ओखती बोकेर मोटाएको बेहुली जस्तो अस्पताल डेग हल्लिएन, चुइक्क बोलेन। आँखा जस्ता देखिने उसका झ्यालका सिसामा रगतको छिर्का छरिँदासम्म झिमिक्क गरेन। साइलाले मुड्कीले टाउकाले निधारले हान्दा हान्दा गर्यो, घुँडा टेकेर अलाप बल्यापमा रुँदा रुँदा बेहोस भयो, तर सिंहदरबार जस्तो निर्जीव अस्पताल चुइक्क बोलेन, एकोहोरो हेरिरह्यो, किनकि उद्घाटन अस्ति भइसक्यो र आज सरकारी बिदा छ।
धन्न धन्न रानीले आज मन्त्रीज्यूलाई बोलाउनु भएछ, धन्न आनन्द भयो।
चारवटा अब लास्ट कविता, यो अलिकति मिनिङफुल टाइपको छ हैन। कविताको शीर्षक रहेको छ गौतम बुद्धको इन्टरनेट। 25-26 वर्ष अगाडि दिवंगत भएका गौतम बुद्ध र 25-2600 वर्ष अगाडि दिवंगत भएका गौतम बुद्ध र आज हामीले प्रयोग गरिरहेको इन्टरनेट, how to connected होइन, के छ यो भित्र?
2600 वर्ष।
सुरु।
युक्रेन र सिरियामा प्रयोग भएको मेसिन गनलाई जन्जिरले बाँधेर सप्तकोशीको किनारमा थन्क्याएको, युक्रेन र सिरियामा प्रयोग भएको मेसिन गनलाई जन्जिरले बाँधेर सप्तकोशीको किनारमा थन्क्याएको, त्यसको बारुद र गोला निस्किने मुखमा परेवाले गुण लगाएको, गुणमा बचेराहरू ढुक्कले हुर्किएको कभर फोटो छ गौतम बुद्धको फेसबुकमा। युक्रेन र सिरियामा प्रयोग भएको मेसिन गनलाई जन्जिरले बाँधेर कोशी किनारमा थन्क्याएको, त्यसको बारुद र गोला निस्किने मुखमा परेवाले गुण लगाएको, गुणमा बचेराहरू ढुक्कले हुर्किएको कभर फोटो छ गौतम बुद्धको फेसबुकमा। रक्सौलमा दुईजनाले हात मिलाइरहेको गेटमा उभिएर मुसुक्क मुस्कुराएको प्रोफाइल पिक्चर छ उनको इन्टरनेटमा। उनका अनलाइन समाचारहरू उत्तर कोरियामा तरकारी खेतीको सुरुवात, युक्रेनमा विश्व शान्ति सम्मेलन हुँदै, झुम्का कारागारमा माकुराको जालोको अध्ययन केन्द्र, टर्की र सिरियामा विश्व ध्यान केन्द्र आदि सेयर भएका छन्। गौतम बुद्धका स्टोरीहरूमा सडकमा बाल्न लागेको टायर पखेटा लागेर आकाशतिर उडिरहेको छ। भड्किलो र अश्लील नारा लगाउनेहरू सारे गम र गायत्री मन्त्रमा लीन भएका छन्। गढीमाईको बलि दिने मेलामा दुधको अभिषेक भइरहेको छ। लिपुलेकमा सामूहिक वनभोज खाइरहेको देखिन्छ। त्यस्तै पर्यावरणमा पनि नयाँ नयाँ परिवर्तनहरूका दृश्यहरू देखिन्छ। गौतम बुद्धका स्टोरीहरूमा जस्तै कुखुराहरूको प्वाख फुलेको, हाँसहरू कुप्री परेको, खसी राँगा र भेडाहरू वृद्ध भएर कालगतिसम्मै बाँचेको, बाघले हड्डीको साटो दाउरा चपाएको, मासुको साटो खोले। दसैँ मानिसले लड्डु र सक्खरमा मनाएको, माथि दलितमा राखेको कत्तीमा खिया लाएको आदि आदि देखिन्छन्।
नङ्ग्रा नभएका बिरालोहरू, काँडा नभएका दुम्सीहरू, आँगनमा सँगै खेलिरहेका न्याउरी मुसो र सर्पहरू, दुवै ढुक्कले बसेका चट्याङ अनि खजुरोहरू, हिरासत भगवानको विरासत, कारागार भगवानको दरबार, यस्तै देखिएको अनि लेखिएको छ स्ट्याटसहरू। गौतम बुद्धका टिकटकमा सीता र येशू ख्रिस्टले भाइटिका मनाइरहेको, जल्लादहरू गेरु वस्त्र र चन्दन लगाएर भजनमा छमछमी नाचेको, अदालतको न्यायाधीश बस्ने आसनमा पण्डितले सङ्गीतमय पुराण वाचेको देखिन्छ। उनका फ्रेन्ड लिस्टमा भएकाहरूको गतिविधि मेन्सन हेर्दा अल्लाह र शङ्कर भगवान सँगै यात्रा गरिरहेका छन्। वाल्मीकिको उदाहरण दिँदै शान्ति क्षेत्र गाउँपालिका, अमन चयन नगरपालिका र प्रेम मण्डल महानगरपालिकातिर। पर मुस्कानपुरको हँसिलो टारतिर रावण र विभीषण कुम्भकर्णलाई लोरी सुनाइरहेका छन्। सबैको आइडीमा नाम मात्रै लेखिएको छ, जात बिनाको स्वच्छ समाजको चित्रण देखिन्छ, घात अनि प्रतिघात बिनाको। राजु दाई, यदि आजको दिनमा गौतम बुद्धसँग इन्टरनेट भएको भए यस्तै यस्तै देखिन्थ्यो होला अनि हरेक तस्बिरमा क्याप्सन लेखिन्थ्यो होला, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति, ओम शान्ति।
तपाईँले दुईजना पात्र जो ल्याउनु भयो नि, आहा कति गौरव, कति आनन्द।
दुवैजनालाई धेरै धेरै धन्यवाद। अब यसपछि हामी प्रमुख अतिथिको मन्तव्यतर्फ हामी जानेछौँ। मैले अघि पनि जानकारी गराइसकेको छु, भूगोलको प्रतिनिधिको रूपमा भोजपुर जिल्लाको क्षेत्र नम्बर खबाट प्रतिनिधित्व गर्नुभएको छ र अहिले हाम्रो कोशी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राज्य मन्त्री माननीय सिर्जना राईज्यू आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अझ कविता छ भने एउटा सुन्न पाए भन्नु।
धन्यवाद यस कार्यक्रमका आयोजकप्रति। यो बडो रमाइलो, यो चाहिँ साहित्यकारहरूको ठाउँमा म आज उपस्थित भएको छु। वास्तवमा अब मैले पनि यो मन्तव्य भन्ने सन्दर्भमा के भनौँ के भनौँ भयो आज। अब अरू बेला जस्तो अलिकति मञ्चमा बसेर भाषण गर्ने खालको चाहिँ थोरै जस्तो लागेन मलाई पनि।
प्रेम।
त्यसो भएको हुनाले मैले पनि आफ्नो भावनाहरू यहाँहरूलाई, अब मेरो चाहिँ कस्तो भने अब त्यो गजल नै नहुन पनि सक्छ, अघि जे पनि हुनसक्छ, त्यो तपाईँहरूले नै त्यसको नामाकरण चाहिँ गर्नुहुनेछ। अब यो कविता हो कि गजल हो कि अब हुन्छ नि भावना हो कि, यो विषयमा चाहिँ तपाईँहरूलाई नै मैले छोडिदिएँ। र अब यहाँहरूलाई सफलताको शुभकामना, यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना भन्दै मैले आफ्नो पनि केही अब यसलाई सृजनात्मक भनौँ अथवा केही फुरेको भनौँ न, यहाँ आएपछि आफूलाई पनि केही फुरेको र अब भावनामा कहिलेकाहीँ हामी पनि मान्छे हो होइन, सरकार भए पनि भावना हो सबैको।
अगाडि चाहिँ नगयो भने पछाडि मात्रै
त्यस कारणले मैले पनि तपाईँहरूकै लयमा केही विषयवस्तुहरू राख्न चाहन्छु, मेरा भावनाहरू भन्न चाहन्छु। अब यसलाई अन्यथा नलिनु होला। यो दिलको कुरा कसैलाई सुनाउन कहाँ पाउँछु र, यो दिलको कुरा कसैलाई सुनाउन कहाँ पाउँछु र, अझै तपाईँहरू बिना म मुस्कुराउन कहाँ पाउँछु र। यो दिलको कुरा कसैलाई सुनाउन कहाँ म पाउँछु र, अझै तपाईँहरू बिना म मुस्कुराउन कहाँ पाउँछु र।
सिर्जना हाम्रो हालत के होला?
तपाईँहरूको नै सम्झनाले सबै ठाउँमा आँसु आँखाबाट झर्छ, यो पीरको भारी कतै लुकाउन म कहाँ पाउँछु र। सपना जस्तै आएर फेरि हराउन कहाँ हुन्छ किन, तपाईँहरूको यो पाइलाको स्वर बुझाउन म कहाँ पाउँछु र। मेरो मनभित्रको तुफान शान्त पार्ने कोही छैन, मेरो मौनताको शब्द म कहाँ पाउँछु र, तपाईँहरूलाई सुनाउन म कहाँ पाउँछु र। यो भयो एउटा।
वाह वाह वाह।
अब अर्को है,
ओके,
अब अर्को है, यो चाहिँ अब यो चाहिँ देशको, अब म अलिकति देशप्रेमी पनि छु, अब तपाईँहरूलाई थाहा छ, अलिक सरकारमा सहभागी पनि छु। त्यसो भएको हुनाले मेरो यो तन मेरो यो मन देशलाई समर्पण गरेकी छु। मेरो यो तन मेरो यो मन देशलाई समर्पण गरेकी छु।
जीवनको प्रत्येक श्वास देशलाई नै समर्पण गरेकी छु। मेरो पसिनाको हरेक थोपा थोपा माटोमा मिसाउन सकेकी छु। मेरो सपना र आशा सबै देशलाई नै समर्पण गरेकी छु। मेरो दुःख पीडा आँसु सबै किनारा लगाइदिएकी छु। मेरो सुखको हरेक क्षण देशलाई नै समर्पण गरेकी छु। म हावामा बाँच्न जस्तो म बाँचिरहेकी छु। मेरो मृत्युको अन्तिम श्वास पनि देशलाई नै समर्पण गरेकी छु। धन्यवाद।
वाह वाह वाह,
खुसी लाग्यो है हाम्रो।
अब फेरि पनि यहाँहरूलाई मैले अन्तिममा यहाँ जुन उद्देश्यले यहाँहरूको यो कार्यक्रम चाहिँ आयोजना गर्नुभयो, यहाँहरू सबैलाई एक शब्दमा सफलताको शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
यो सम्भवतः इतिहासमै मन्त्रीले भाषण गरेको सबभन्दा सुन्दर भाषण हो। योभन्दा सुन्दर भाषण अर्को सायदै कम हुन्छ।
तर मैले अर्को एक्सपेक्टेसन गरेको थिएँ, कवि केशव गजलकार दिपाजीको बारेमा पनि केही भनिदिनुहुन्छ कि भन्ने आश थियो मलाई चाहिँ।
त्यो चाहिँ हामी सबैले परिचित भएको भनेर पनि होला, होइन? मैले नभनिकनै पनि हामी कार्यक्रमको कुन मोडमा पुगिसक्यौँ यहाँहरूले बुझिसक्नु भएको छ। हामी कार्यक्रम सकिसकेपछि यसो व्यक्तिगत रूपमा कुराकानी पनि गर्छौँ, सामूहिक फोटो पनि खिच्छौँ अनि खाजा पनि खान्छौँ, अनि त्यसपछि मात्रै माइती घरबाट बिदा हुन्छौँ। किनभने माइती घरमा आइसकेपछि त्यो माइती घरको माया प्रेम पनि लिएर जानुपर्ने हुन्छ। अब भने म
साहित्यको के कुरा गर्ने?
धेरै धेरै धन्यवाद राज्य मन्त्री माननीय सृजना राई, मुख्य मन्त्री तथा मन्त्री परिषद कार्यालयज्यूलाई। उहाँलाई हामीले एकल फोन गरेकै भरमा यो आफ्नो धेरै व्यस्तताहरू छोडेर यहाँ आइदिनु भएको छ। र हामीलाई प्रदेश सरकारसँग चाहिँ के सजिलो रहेछ भने हाम्रो सबै प्राय होइन, अब नेक्स्ट शनिबार पाँचकर्ण राई सामाजिक विकास मन्त्री आउनुहुने भएको छ। हामीलाई के चाहिँ सजिलो रहेछ भने यस्तो लाग्दाखेरि चाहिँ अलिक होइन हामीसँगै नजिक हुनुहुन्छ है मन्त्रीहरू जस्तो लाग्ने रहेछ क्या। मतलब ए पत्र लिएर आइज, कार्यक्रमको सेड्युल टिप्पा यो गर, धेरै त्यो झन्झट नदिकन ल हामी कार्यक्रम गर्दैछौँ मन्त्रीज्यू, हजुरको के छ है समय भनेर सोद्धा होइन ल हुन्छ आउँछौँ, त्यो हाम्रो लागि एउटा प्रेरणाको कुरा हो। त्यो हामीलाई एउटा राज्यले नै दिएको एउटा गतिलो साथको कुरा हो। हामीले 9 एपिसोडमै सम्भव भएसम्म सबै मन्त्रीहरूलाई पालै पालो ल्याउने हाम्रो छ र 10औं एपिसोड चाहिँ हाम्रो अलिकति विशेष कार्यक्रम हुनेछ। र यसो भन्दै म अन्तिममा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नेपाल बिटको तर्फबाट, म कार्यक्रम सञ्चालकको तर्फबाट, नेपाल बिटको अध्यक्षको नातामा अनि यो माइतीघर क्याफेको को-फाउन्डरको हिसाबमा, सबै हिसाबमा म आफू सम्बद्ध भएको सरकारी निकाय नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट, सबै तर्फबाट यहाँहरूलाई धेरै
स्टडी स्क्वायर चाहिँ छुटाउन मिल्दैन नि त।
अब त्यो पनि छ होइन, स्टडी स्क्वायर पनि छ, त्यो पनि छ। त्यो सबैको तर्फबाट, मेरो तर्फबाट हृदयदेखि नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्दै र आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि म आजको क्याफेमा कविताका सभा अध्यक्ष कवि छवि बैरागी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रामप्रसाद खरेल यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद। क्याफेमा कविताका सञ्चालक, नेपाल बिटका पनि सञ्चालक, स्टडी स्क्वायरका पनि सञ्चालक, धेरै विषयमा राम सर आफैमा खुद एउटा धेरै साहित्यिक आँटमा इटहरीबाट अथवा पूर्वबाट एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ रामप्रसाद खरेल सर। आभार प्रकट गर्छु। सभाका प्रमुख अतिथिज्यू माननीय सृजना राईज्यू, हामी त एउटै धाराको पानी खाएका पान्दारे हो कि उहाँ र मैले एउटै धारा प्रयोग गरेको छु। र आज चेली र माइतीको पनि भेट भयो, आजकै दिन भेटिने दिन पनि ठ्याक्कै हाम्रो यहाँ भेटको यो संयोग जुराइदिनु भयो, यसका लागि म धन्य छु। उहाँको मासतिर पान्दारे, मेरो अलिकति मुनतिर काभ्रे, हाम्रो जन्मथलो अर्थात् धारो एउटै हो। र यहाँ उपस्थित हुनुहुने सज्जनवृन्द, कविता क्षेत्रबाट, कला क्षेत्रबाट, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, पत्रकारिता क्षेत्रबाट सञ्चारकर्मीज्यूहरू, हरेक आफ्नो व्यवसायबाट हुनुहुन्छ, कति व्यवसायीज्यूहरू। र आज दुईजना जो यहाँ उपस्थित हुनुभयो, दीपा दीपहरी र केशव रिमाल, जो कवि द्वय यहाँ आज उपस्थित हुनुहुन्छ, तपाईँहरूप्रति म फेरि पनि नमन गर्छु। छवि बैरागी घिमिरे, बडा खुसी लाग्यो आज। यो खुसीको विषय चाहिँ के हो भन्दाखेरि राम सरले धेरै अगाडिदेखिको यो विषयमा हाम्रा कुराहरू भए, व्यक्तिगत कुराहरू, सर केही गरौँ केही गरौँ भन्ने उहाँको जिज्ञासा, कौतूहल मलाई पहिलादेखि नै खड्किराखेको। यही क्याफे उहाँले लिइकन पनि हामी लगभग 5-7 चोटि जति यी विषयहरूमा छलफल गऱ्यौँ। अब केही गर्ने मान्छे, उहाँ हुटुटी भइरहने मान्छे, सञ्चार क्षेत्रमा कार्य गर्नुभयो, त्यो अहिले यता आफ्नो व्यावसायिक कुराहरू छन्, त्यसलाई पनि भ्याएर अर्थात् त्यसलाई पनि तपाईँको चाहिँ आफ्नो ठाउँमा राखेर यो बिहान 7 बजेको समय, यो साँच्चै भन्यो भने यो ब्रह्ममुहुर्तकै समय हो। बिहान 3 बजे पछाडि लगभग 7 बजेसम्म धार्मिक हिसाबले यो ब्रह्ममुहुर्तभित्रैको समयमा यसरी कविहरू अर्थात् साहित्य क्षेत्रका व्यक्तित्वहरू र आम तपाईँको चाहिँ समुदायहरूलाई यो हलभित्र अट्ने गरी, अब यसपालि यहाँ रहनुभएका व्यक्तित्वहरू अर्को पटक हुनुहुन्न, यो पालो पालो गरेर यो गर्ने जुन एउटा नयाँ शृङ्खला उहाँले यो सुचारू गर्नुभयो, यो अत्याधिकै यो चाहिँ प्रशंसनीय छ। यस्ता कार्यहरू हामीबाट जनचेतनाका लागि जनस्तरबाट, त्यसमाथि सरकारका एकजना प्रतिनिधिलाई यहाँ उपस्थित गराएर उहाँहरूलाई चाहिँ हाम्रो गाउँ समाज ठाउँ हाम्रा कविहरू अर्थात् तपाईँको कलाकारहरू अर्थात् तपाईँको नेपाली भाषा साहित्य कला संस्कृतिका क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूको हालत के छ, अर्थात् त्योसँग उहाँहरूको प्रत्यक्ष नजर पुग्न सकेको छ कि छैन, अर्थात् उहाँहरूले उहाँ ती व्यक्तित्वहरूलाई सम्झिनु भएको छ कि छैन भन्ने विषयलाई झकझक्याउने कार्य पनि उहाँले यो गर्न जो सुरु गर्नुभएको छ, यो अत्याधिक प्रशंसनीय छ। र आज जो दुईजना कविहरूबाट जो सुनिए रचनाहरू, दीपा दीपहरीले गजलमा मैले गजलभित्र पनि दर्शन भेटेँ उहाँका गजलभित्र। गजल एउटा तपाईँको चाहिँ दुई शेरमा संरचित भए पनि त्यो भित्र अर्थात् दुई हरफमा, त्यसलाई उला र सानी भन्छ, त्यो उला र सानीमा पनि दर्शन भित्राउन सकिन्छ भन्ने उदाहरण आज दीपा दीपहरीले दिनुभयो। किनभने गजल रमाइलो र मनोरञ्जन मात्रै होइन, यो यसबाट विचार दर्शनहरू पनि हामीहरूले सम्प्रेषण गर्न सकिन्छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो केशव रिमालजीले आज कविता मार्फतबाट 5वटा कवितामा उहाँले देश, यो समाज, हाम्रो तपाईँको चाहिँ भइरहेको अहिले वर्तमान अवस्थालाई सरकार सामु प्रस्तुत गर्नुभयो। हाम्रो अवस्था यो छ, यो अहिले देशै निराशामा छ। उहाँका कवितामा निराशा भेटियो, तर त्यो निराशा चाहिँ के हो भन्दा हामी यस्तो अवस्थामा छौँ है, हामी यसरी गुज्रिराखेका छौँ, यसलाई कसरी तपाईँको यसलाई उठाउन सकिन्छ र प्रवर्धन गर्न सकिन्छ भन्ने विषय हो। उहाँको आशा हो, त्यो निराशाभित्र आशा छ, उहाँ आशा खोजिरहनु भएको छ। त्यो चाहिँ म यहाँ सरकारका प्रतिनिधि हुँदाखेरि पनि यो मैले त्यो ठाउँसम्म पुर्याइदिनुहोस्। हाम्रो यो कविहरूले बोलेको कुरा देशलाई हिजोका अवस्थामा पनि तपाईँको कुनै पनि चाहे आन्दोलन होस्, चाहे कुनै पनि परिवर्तन गर्नुपर्ने कुराहरूमा सञ्चार क्षेत्र, तपाईँको चाहिँ साहित्य क्षेत्र, नेपाली भाषा साहित्य कला संस्कृतिको ठुलो तपाईँको चाहिँ योगदान छ। त्यो योगदानलाई तपाईँहरूले नभुलिदिनुहोस् भन्ने मेरो पनि विषय र आग्रह पनि हो।
र यो कुराहरूलाई हाम्रा यी जनस्तरमा भएका यी कुराहरूलाई चाहिँ तपाईँहरूले कमसेकम सरकारसँग पुर्याइदिएर, अर्थात् तपाईँहरू नै खुद सरकार हो, तपाईँहरूसँग पुर्याउन र त्यहाँ गएर चाहिँ एउटा हाम्रो समाजको परिवर्तन र समृद्ध गर्नका लागि तपाईँहरूको ठुलो हुन्छ। त्यहाँ गएर कुर्सी मात्रैमा बसेर अर्थात् तपाईँको चाहिँ पदमा मात्रै बसेर भन्दा पनि जनताका घर घरमा जानुहोस् र घर घरमा भन्न खोजेको प्रत्येक घर घरमा तपाईँको घर दैलो गर्नुहोस् भने होइन। यस्तै सभाहरूमा तपाईँको चाहिँ भेट हुन्छ। मैले हरेक नगरपालिकाका नगर प्रमुखहरूलाई, हाम्रै मेरै नगरपालिकाको नगर प्रमुखलाई पनि मैले सुरुमा के भनेको थिएँ भने, तपाईँले सब बजारभित्र होइन, तपाईँलाई बजारले सबैले चिनेको छ, तल गाउँमा जानुहोस् जहाँ दुखीहरूले भात खान पाएका छैनन्, राम्रो लाउन पाएका छैनन्, झुपडी त्यो उसबाट फुसको छानो आज पनि तपाईँको चाहिँ चुहिरहेको छ, ती ठाउँमा गएर कमसेकम 1 किलो स्याउ लिएर जानुहोस् र कहिल्यै जिन्दगीमा उसले स्याउ अर्थात् कुनै फलफुल खान पाएको छैन, त्यो वृद्ध व्यक्तिलाई खुवाउनुहोस्, तपाईँलाई सबैभन्दा ठुलो कल्याण हुन्छ र त्यसले जिन्दगीमा तपाईँले दिएको एक दानो स्याउ भुल्दैन। त्यस पछाडि तपाईँको राजनीति बडो तब सुरु हुन्छ भनेर मैले हामीहरूलाई एउटा विज्ञको तपाईँको चाहिँ सभा राखेको थियो, मिटिङ राखेको थियो, मैले यही शब्द भने। तर आज त्यो कहाँ छ त? छैन। हामीहरूलाई गाउँ गाउँमा अस्ति म एउटा सुन्दर बुढीगङ्गा गाउँपालिकाको तपाईँको डङ्ग्रा भन्ने ठाउँमा गएँ। मैले यो क्षेत्रमा तपाईँको चौधरी भाषा अथवा थारू भाषाको कवि कहीँ भेटिनँ, मैले खोज गर्दैछु, कहीँ नभेट्दा सुनसरी मोरङ कतैतिर कसैबाट थाहा नपाइसकेपछि एकजना बुढीगङ्गामा चौधरी भाषाका कवि रहेछ, उहाँलाई म खोज्दै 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 जाँदाखेरि उहाँसँग भेट भयो र धेरै बेर उहाँका विषयमा मैले कुराहरू गरेँ, सोधेँ उहाँलाई, अवस्था यस्तै छ। त्यसले गर्दाखेरि हामीले यी लुकेका प्रतिभाहरूलाई बाहिर निकाल्ने काम जो गर्नुपर्ने र तपाईँहरूबाट पनि त्यो साथ हामीले पाउन सक्छौँ भन्ने आशा राख्दै र यहाँ तपाईँहरूसँग आज मेरो अध्यक्षतामा भएको यो कार्यक्रममा सबैप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।